हेलो हेलो गाइस, सबैजनालाई welcome छ हाम्रो मिनी भ्लगमा। हाम्रो चाहिँ 5 दिनको छुट्टी आएर झ्याउ लागेर बसिरहेको थियो रुममा, कहाँ जाऊँ के गरौँ भइरहेको थियो। मोटेले आऊ घुम्न जाऊँ रे, अनि त्यसपछि गएँ हामी। त्यसपछि केटाहरू त भट्टाभट पिङ पो खेल्न थाले। अनि त्यसपछि ल केटाहरू तिमीहरू पिङ खेल, म भिडियो बनाइदिन्छु भनेर मैले पनि बनाउन थालेँ। अनि त्यसपछि बुढोलाई सोधेँ मजा आइरहेछ भनेर। राम्रो मजा आइरहेछ, चुडेला नि फेरि मुला। मेरो चाहिँ यतातिर छ, म चाहिँ यहाँनिर बसेर खेल्छु होइन। चाचा हुई। त्यसपछि म पनि चाचा हुई भन्दै खेल्न थालेँ। खेल्न अनि फेरि कति पिङ मात्र खेल्नु केटा हौ, चिप्लेटी पनि खेलौँ भनेर भनेको। केटाहरू त सरर आएर ल पहिला मोटेको पालो भनेर भने, मोटे गएर सरर भनेर खेल्न थाल्यो। त्यसपछि ल म समाइदेऊ मेरो पालो म खेल्छु भनेर म पनि गएर खेल्यो। त्यसपछि खेल्न थाल्यो, म नि चिप्लेटी खेलेर सक्यो। त्यसपछि ल बुढो बुढो पनि गएर खेल न भनेर मैले भनेको, बुढो पनि गएर चिप्लेटी खेल्न थालिहाल्यो। सरर भने। यो चाहिँ यहाँबाट छिर्ने ठाउँ, यसरी खुलुत्त छिर्यो, खुलुत्त हेऱ्यो। चिप्लेटी सिप्लेटी खेलेर नि सबै गरेर सक्यो। अब त जाउँ उतातिर गएर टिकटक बनाऊँ भनेर बनाउन थालेँ।
ल्याउ लाग्यो तल तल रोसीमा, मन पर्यो एकै नजरमा, कहाँको कोला ठोली।
टिकटक सिकटक नि बनाएर सक्यो। अब चाहिँ जाउँ नेस्टोतिर भनेर लागि। फाइनली नेस्टो पनि पुग्यो। मैले सोधेँ कि मोटे के हो यहाँ त खतरा खतरा चिजहरू छ त, के खाने हो भनेर सोधेको। ल सुन्न है त मोटेले के भन्छ।
यहाँ मान्छेले खान्छ।
के यो त अनि के हो पुरै अनि ऐसेलु सैसेलु जस्तै छ त नि।
ऐसेलु हो, नेपालमा पहेँलो आउँछ, यहाँ रातो।
अनि के हो मोटे अनि पुरै डाइटिङै डाइटिङ खाइदिन्ला हो क्या?
यहाँ मान्छेले खान्छ।
तिमी चाहिँ के खानु लाग्यो त अहिले? नखाने?
नखाने यार, बाँदरले खानेकुरा, चराले खानेकुरा खान्छ, यस्तो मान्छेले खान्छ?
बाँदरले खानेकुरा नि खान्छ भन्दै मोटे त केक पो समाउन थाले। त्यसपछि त केक समाउँदै भन्न थाले मेरो बर्थडे हो केटा हो, ल भन कुन चाहिँ खाने, कुन चाहिँ मन पर्यो भन भनेर भन्न थाले।
ए जम्मा 25 रियालको पनि गिफ्ट बर्थडे पार्टी हुन्छ यार, अलिक महँगो खालको हुनु पऱ्यो नि। कि यो चाहिँ हुन्छ हौ, महँगो न महँगो।
ए यो चाहिँ झन् महँगो हो। तिनवटा केटा मात्र रहेछ है। ल ह्याप्पी बर्थडे टु है मोटेलाई। ल
ल thank you thank you.
त्यसपछि केक सेक पनि हेरेर सबै राख्यो, त्यता किन्दा नि किनेन। अब यतातिर आँप पनि रातो न रातो पहेँलो न पहेँलो रहेछ, हेरौँ न त ल भनेर यता आँपतिर लाग्न थाल्यो, हेर्न थाल्यो। समाउँदै भन्न थाल्यो कि त रातो रहेछ यार भनेर भन्न थालिरहेछ मोटेले। अब हातमा बोकेर खेलाउन थाले। ल हाम्रो चाहिँ दिनहरू यस्तै चल्दैछ, तपाईँहरूको चाहिँ कस्तो चलिरहेछ कमेन्ट गर्नुहोला। Bye bye all.